はい、皆さん、こんばんは。はい、こんばんは、こんばんは、こんばんは。じゃあ、行きましょう。हामी हिजो अगाडिसम्म गरेछौँ है यो। 3番からやりましょう。3番から。どのぐらい切りますか？कपाल काट्न जाने बेलामा कपाल काट्ने ठाउँको मान्छेले भन्ला, खामी वा दोनो गुराई किरिमास का? कति जति काट्नुहुन्छ भन्न खोजेको है टपिकले। 病院や理髪店でどのような髪型にするか希望を伝えることができる。病院भनेको ब्युटी पार्लर अथवा त्यो कपाल काट्ने सैलुनमा दोनो यौना खामीगाता, खामीगाता भनेको त्यो कपाल आफ्नो स्टाइल, कपालको स्टाइल कुन तरिकाको काट्ने, कुन गर्ने, के हो भनेको आफ्नो चाहना, आफ्नो चाहिँ तपाईँको चाहना चाहिँ बताउन सकिन्छ। खाइवा हो कि मास्यो संवाद सुनौ। कोमामा कोमामा मिल्छ कोमामा। कोरेखारा खामिनो के हो कि मास, खामी भनेको कपाल हो, के भनेको रौँ भन्छ, कपालको रौँ काट्ने भनेको, के भनेको कपाल हो है त। खामिनो के हो किरिमास। खाइवा इची ओतोको नो हितोगा रिहाचु तेन्नी कितेमास। केटा मान्छे चाहिँ सैलुन पसलमा आएको छ, तोकोया पनि भन्छ है। हाजिमेनी स्क्रिप्ट हो मिनाइदे खाइवा हो किमास्यो। सुरुमा पछाडि स्क्रिप्ट छ, यो नहेरी सुनौ भनेछ। ओतोको नो हितो वा दोन्ना खामी गाता नि सिमासका आखारा उ हेराइमास्यो। यो किरुमाए काट्नु अगाडि यस्तो थियो कपाल, यो अगाडि कपाल है, यो पहिला कपाल यस्तो थियो, हो काटेपछि आ जस्तो हुन्छ कि इ जस्तो हुन्छ कि ऊ जस्तो हुन्छ, त्यो राम्रोसँग हेर्नु पर्यो। अब हामीले भिडियो आएन, भिडियो आइरहेको छैन र हजुरकोमा भिडियो आएको छैन र? भिडियो आएन भनेर कमेन्ट त आउनु नपर्ने हो त। आएको छ कि छैन अरूकोमा भिडियो? आएको छ भन्नुभएको छ ल, आएको छ मतलब तपाईँको के भएको, एकचोटि ब्याक गरेर फेरि आउनुहोस् त, एकचोटि लिभ गरेर फेरि आउनुहोस् त, आउँछ होला। खै आ हुन्छ कि इ हुन्छ कि ऊ हुन्छ? सेकेन्डमा हेरौँ। दोन्ना जिउम्बानी सिमास्ताका ए खारा डी हो जिउम्बानी नाराबेमास्यो। कुन क्रम अनुसार गर्छ त्यो क्रमलाई चाहिँ यहाँ मिलाउँ भनेको छ। ल पहिला एकचोटि सुनौ है त एकचोटि।
お次の方、どうぞ。
椅子に座って。
今日はどのように切りましょうか？
全体的に短く切ってください。上は3センチぐらい、横と後ろは5ミリぐらいにしてください。
上が3センチで、周りが5ミリですね。周りはバリカンで大丈夫ですか？
はい、バリカンでお願いします。
シャンプーとひげ剃りもなさいますか？
ひげ剃りは大丈夫です。シャンプーだけお願いします。
わかりました。それではよろしくお願いします。後ろの方、こんな感じでよろしいですか？
あ、はい。
それではシャンプーしますので、どうぞ。
え、
あ、ここで頭を洗いますので、洗面台に頭をお願いします。
あ、はい。
はい、お疲れ様でした。あちらでお会計をお願いします。
会計で。カットとシャンプーで1800円になります。
じゃあ、5000円でお願いします。
はい。5000円からお預かりします。3200円のお返しです。あと、こちらはうちのスタンプカードになります。次回お持ちください。スタンプが10個貯まると500円引きになります。
わかりました。
ありがとうございました。
はい、皆さん、केही बुझ्नुभयो यसमा? माथिको एन्सर के हुन्छ होला? आ इ उ। कुन कट काट्यो उसले? दोहोऱ्याइदिनुहोस् का? आ इ उ। सरोसान, ओके, मिलिरहेछ तपाईँले भनेको। सरोसानको आत्ते मास्यो, ओके। प्रकाश सान,ちょっと違いますよ。प्रकाश सान, ちょっと違いますよ。これ、う、違いますよ。これです。
उये वा सान सेन्ची भन्छ, माथि 3 सेन्टिमिटर भन्ने बित्तिकै यसो हेर त यतिकै हावा तलमा गेस गरेर मिलिन्छ। उये वा सान सेन्ची मावारी भनेको वरपर, योको भनेको साइडमा क्या, साइडमा चाहिँ वारी खान भनेको यो होला, वारी खान भनेको यो मेसिनलाई वारी खान भन्छ। पछाडि चाहिँ वरिपरि चाहिँ यो हान्दा हुन्छ भन्छ हुन्छ भन्छ, मतलब कपाल काटेको यो कट। जिम्मान मिलाउँदा सुरुमा नम्बर वानमा के हुन्छ? नम्बर वानमा के हुन्छ? म इचिबान साइसो नि नानी हाइरिमास का इचिबान साइसो नि इचिबान हाजिमे नि फर्स्टमा के हुन्छ? ए चिकाइमास हो, ए होइन नि। ऊ त्यहाँ सरोसान ओके सी सुरुमा कस्तो कपाल काट्ने के हो भनेर मेनु सेनु देखाएको छ नि होइन। म त मेनु कति बेला हेर्छ, मेनु के अन्तिममा हेर्छ र सुरुमा हेर्छ नि मेनु होइन र। सी गर्छ अनि गफसफ गर्छन्, कपाल काट्न सुरु गर्छ, डी गर्छ, सी गर्छ, डी गर्छ अनि कपाल त्यो धोइदिन्छ एमा लगेर, लास्टमा यो पोइन्ट काटिदिने लास्टमा। यो कार्ड चाहिँ कस्तो हुन्छ नि, जिउको तामा तारा 10वटा जम्मा भएपछि 10 चोटि आएर काटेपछि यस्तो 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 हुँदै 10वटा हुन्छ अनि 500 एन बिकी हुन्छ अरे, गोहाको एन बिकी नि नारीमास भन्छ, 500 एन डिस्काउन्ट हुन्छ भन्छ। यो हो है जिम्मान कुरा पनि यही हो। यो चाहिँ पहाडी ए पढिदिनुपर्छ भन्नुपर्छ र सुन्नु बुझ्नु भएको लाग्छ, स्क्रिप्ट हेरेर भनिदिनु पर्छ कि पर्दैन? पर्छ भने भनिदिनुहोस्, गरिदिन्छु, पर्दैन भने म प्ले गरिदिन्छु। के गर्नु होला, त्यति गाह्रो त छैन। पर्छ पर्छ ल पर्छ भने हेरौँ ल। यो रियौसी भने त्यो कपाल काट्ने मान्छे, त्यहाँ कपाल काट्ने भित्रको ठाउँको नाम है, कपाल काट्ने मान्छे हो त्यो, त्यहाँभित्रको मान्छे हो यो चाहिँ। चुकिन खाता दौजो अर्को मान्छे को हो आउनुहोस् भन्न खोजेको। इसुनी सुवाते सिटमा बसेर क्या वा दोनो यौनी किरीमा सेउका आज कस्तो तरिकाले काटिदिउँ? ए तो जेनताई तेकिनी मिजिखाको कितेको छ, जेनताई तेकिनी भनेको पुरै रूपमा पुरै भाग भन्न खोजेको, पुरै छोटो पारिदिनुहोस् भनेछ। अनि उसले डिस्क्राइब गरेर बाँकी नै छ है। उये वा सान सेन्ची गुराई योको त उसिरो, योको भनेको साइडमा, उसिरो भनेको पछाडि, गो मिरी गुराई नि छ 5 मिलिमिटर। उयेका सान सेन्ची दे मावारीका गो मिरी त्यसने, यो मावारी भनेको वरपर हो, यो छेउ र पहाडी भनेको न वरपर नै हो। मावारी वा बारी खान दे दाजु त्यसका, बारी खान भनेको त्यो मेसिनले हान्दा हुन्छ है, बारी खान दे ओनेगाइसिमास हुन्छ भनेको छ। स्याम्पू त हिगेसोरी म नसाइमासका, नसाइमास भनेको सिमास भन्न खोजे है यो। स्याम्पू र हिगेसोरी भनेको दाँत, यो दारी काट्ने पनि गर्नुहुन्छ। हिगेसोरी वा दाइजुबु देश, दाइजुबु भनेको पर्दैन भन्न खोजे, फेरि ओके भने होइन है, हिगेसोरी चाहिँ पर्दैन। स्याम्पू दाके ओनेगाइसिमास, स्याम्पू मात्रै गरिदिनुहोस्। वकारिमास त सोरेदेवा योरोसिको ओनेगाइसिमास, ल त्यसो भए सुरु गरौँ भनेर र कपाल काट्न सुरु भएको छ। खागामी यो मिसेते, खागामी भनेको ऐना देखाएर, उसिरो न हौ कोन्ना खान्जी दे योरोसी त्यसका पछाडिपट्टि हौ भने पट्टि यस्तो मिनिङ हुन्छ है। कोन्ना खान्जी भनेको यस्तो तरिकाको, खान्जी भनेको यस्तो यस्तो भयो भनेर देखाएको उसलाई ऐना देखाएर के, पछाडि यस्तो भएको छ तपाईँलाई मिल्यो भनेर देखाइरहेको। हाई भनेको छ। सोरे देवा स्याम्पू सिमास नदे दौजो, त्यसो भए स्याम्पू गरिदिन्छु आउनुहोस्, स्याम्पू लाउनु पर्यो, नुहाइदिन्छु भन्न खोजेको क्या स्याम्पू भनेको। ए उसलाई कन्फ्युज भयो हँ। कोको दे आतामाओ आराई मास नदे सेनमेन दाइनी आतामाओ ओनेगाइसिमास। यहाँ कपाल टाउको धोइदिने हो, त्यही भएर सेनमेन दाई भनेको त्यो यो हो सेनमेन दाई भनेको त्यो हाँसा धुने, त्यो हाँसा धुने हाम्रो मुखसु धुने ठाउँ हुन्छ नि, त्यसलाई भन्छ सेनमेन दाई। त्यो सेनमेन दाईमा चाहिँ टाउको ल्याउनुहोस् भन्न खोजेको। हाई भने सकियो है त। हाई ओस्कर सामा देस्ता अचिरा दे खाइके ओनेगाइसिमास, ऊ त्यहाँनिर गएर चाहिँ हिसाब गर्नुहोस् भनेको छ। कात्तो त स्याम्पू दे हाप्पेको एन नारिमास, कटिङ र स्याम्पू गरेर 1800 एन भयो। जा गोसेन एन दे ओनेगाइसिमास, 5000बाट गर्नुहोस् भनेर। तपाईँहरू नि जापानमा सामान किन्नु जानु पऱ्यो अरे, कतिले 1800 भन्यो अरे, तपाईँसँग कि चाहिँ हजार हजार 2000 नोट हुन्छ, कि चाहिँ चान्चुन गरेर 1800 नै होला, कि चाहिँ एक मान हुन्छ, कि 5000 हुन्छ। एक मान छ भने आ सुमिमासेन इचिमान दे ओनेगाइसिमास यसरी भन्ने है, दे ओनेगाइसिमास। हाई गोसेन खरा ओ आचुकारी सिमास भनेको म यति पैसा लिन्छु, मैले जिम्मा लिएँ भन्ने हुन्छ। सामब्याकु नि सानजेन निहाको एन नो ओ खाइसी देश फिर्ता हो। त कोचिरा वा उचिनो स्टाम्पु कादो नारीमास, यो चाहिँ स्ट्याम्प कार्ड हो। जिखाइ ओमोची कुदासाई, जिखाइ भनेको अर्को पटक लिएर आउनुहोस्। स्टाम्पुका जिउको तामारु त 10वटा जम्मा भयो भने 500 एन बिकिन नारिमास, 500 एन डिस्काउन्ट हुन्छ। वकारिमास त धन्यवाद। त्यति नै हो है। पछाडि जाउँ। दोनो यौनी भने कसरी, जेन्ताई तेकिनी भनेको सबैतिर, सबै भागतिर, मिरी भनेको मिलिमिटर भइहाल्यो, मावारी वरपर, बारीखान भनेको त के लेखाएको छ त्यहाँनिर, त्यो काट्ने मेसिन हो है, त्यो बारीखान भनेको त्यो कपाल काट्ने मेसिनहरूलाई बारीखान भन्छ। हिगे सोरी भनेको दारी खौरिनु, दारी काट्नु। यो हिगे भनेको दारी हो, सोरीमा यसो दारी काट्दाखेरि सर र सोरिन्छ पनि त्यहाँनिर त्यसरी सम्झिँदैन हुन्छ ल। हिगे सर र सोरिन्छ, सोरीमा। खगामी भनेको ऐना, उसिरो न हो भनेको पछाडिपट्टि, कोन्ना खान्जी भनेको यस्तो भने जस्तो मिनिङ हुन्छ। खान्जी भनेको फेरि त्यो खान्जी होइन है। सेनमेन दाई भनेको त बेसिन भन्छ नि, कात्तो के हो त्यो, कपाल काट्ने, कात्तो भने कपाल काट्ने हो। ओखाइसी भनेको फिर्ता। है चुकी किमासो खाइवा नि किमासो।女の人が美容院に来てます। केटी मान्छे पार्लरमा, ब्युटी पार्लरमा आएकी छिन्, आउनु भएको छ। हाजिमे स्क्रिप्ट हो मिनाइते खाइवा किमासो। सुरुमा स्क्रिप्ट पछाडि छ यसको पनि, यहाँ यो नहेरी सुनौ। दोन्ना जुम्बान नि सिमास्ताका एक हराडी जुम्बान नारेमास्यो। कुन तरिकाले गर्छ? अघिको सेम होला, अघिको यो उल्टो थियो, यहाँ चाहिँ उल्टो छ। जुम्बान मिलाउने हो। ओन्ना हितवा दोन्ना खामी गाता नि नारीमास्ताका आखारा उ एराइमास्यो। केटी मान्छेको पहिला काट्नुभन्दा अगाडि यस्तो कपाल छ, आ इ उमा कस्तो हुन्छ छानो भनेको छ। है इकिमास्यो।
いらっしゃいませ。
予約したカインと申します。
はい、カイン様ですね。お待ちしておりました。こちらにどうぞ。
椅子に座って。
こんにちは、矢吹と申します。よろしくお願いします。
お願いします。
今日はカットでよろしいですね。どのような感じになさいますか？
そうですね。ボリュームを少なくして、長さも少し短くしてください。
どのぐらい切りますか？
3センチぐらい切ってください。ちょっと待ってください。こんな感じにお願いします。
わかりました。それではシャンプー台の方へどうぞ。
シャンプー台で。
かゆいところはございませんか？大丈夫です。お疲れ様でした。こちらへどうぞ。
椅子に座って。
前髪はこんな感じでいかがですか？
そうですね。すみません。もう少し短く切ってもらえますか？
もう少し短くですね。わかりました。これでどうでしょうか？
ありがとうございます。とてもいいです。
ありがとうございます。それでは、あちらでお会計をお願いいたします。
はい。何でしょうか？बुझिन्छ अलिकति बुझियो? जुम्बान मिलाउनु त पहिला। जुम्बान नि नाराबेमास्यो। साकी नि जुम्बान नि नाराबेमास्यो, नाराबेमास्यो। के हुन्छ होला जुम्बान? सुरुमा, ओहो सुरुमा सी होइन नि, डिबिसिए, डिबिसिए हो मिलेछ ल। डी सुरुमा यो हुन्छ, यसरी काट्ने भनेर सुरुमा नम्बर 1 मा यो गर्छ, त्यसपछि सिधै 9 लैजान्छ, अनि कपाल काट्छ, अनि अन्तिममा यस्तो भयो भनेर देखाउने यो डिबिसिए, डिबिसिए। कपाल काट्ने कस्तो कुन कट हो? आ इ उमा कुन हुन्छ? आ इ उ, आ इ उ, आ इ उ, आ इ उ, कुन कट काट्यो? खै कोरे देश इ कट काट्यो है। ए पुरै छोटो पारेको छैन यो र त्यसमा खासै फरकै छैन, त्यो होइन, इ हो। अलिक बाक्लो थियो, अलिक छोटो पार्दै भन्छ, छोटो प्लस भोल्युम, भोल्युम भनेको चाहिँ भोल्युम भनेको भोल्युम भन्न खोजेको एउटा शब्द बोलेको छ, इङ्ग्लिसकै शब्द बोलेको छ, भोल्युम। भोल्युम भनेको मात्रा हो। कपालको भोल्युम भनेको, कपालको भोल्युम भनेको कपालको त साउन्डको भोल्युम त होइन होला त्यो त। कपालको भोल्युम भनेको अलिक बाक्लो भनेको भोल्युम चाहिँ सुकुनाको, अलि मसिनो गरिदिनुहोस् भन्न खोजेको है त। यसको पछाडि हेर स्क्रिप्ट हेर म भनिदिन्छु, सर भनिदिन्छु। बेहोसी भनेको त्यहाँको ब्युटी पार्लर मान्छे भन्न खोजेको है। हिरोसेमासे हेर्नुहोस्, क्याको भने पाहुना, पाहुना भनेको कस्टमर है, गेस्ट हो।
予約したカインと申します。छ नि हजुर, मैले बुकिङ गरेको खाइन भन्ने मान्छे हुँ म भन्न खोजेको त्यसले। काइन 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 हुँ म, मैले बुक गरेको थिएँ भन्दै आएको छ। खै काइन सामा, सामा भनेको सान भन्नु खोजेको, कस्टमरलाई अलिक भगवान्को दर्जामा दिइन्छ, त्यही भएर सामा भनेको। काइन सामा देश ने ओ माथि सितै ओरिमास्ता, म पर्खिरहेको, हामी पर्खिरहेका थियौँ भने मात्रै इमास्ता भन्न खोजेको है, यसको मिनिङ पर्खिरहेका थियौँ। कोचिरानी दौजो यहाँ आउनुहोस्। इसुनी सुवाते बसेर। कोनिचिवा याबुकी तो मौसीमास योरोसिको ओनिगाइसिमास। सायद अर्कै मान्छेले भने होला यो। नमस्कार, मेरो नाम चाहिँ याबुकी हो, हुन्छ अब सुरु गरौँ यस्तो टाइपको कुरा हो कि। योरोसिको ओनिगाइसिमास भनेर स्वागत गरेको सुरुमा ओनिगाइसिमास भनेछ। क्यौ वा कात्तो दे योरोसी देशले, आज कटिङ हो है, कटिङ हो है भनेर सोधेछ। तपाईँहरूलाई कसैले ओनिगाइसिमास भन्यो भने हाई ओनिगाइसिमास भनेर भन्नुपर्ने हुन्छ है। दोनो यौना खान्जिनी नसाइमासका, कस्तो तरिकाले काट्नुहुन्छ, के गर्नुहुन्छ भन्न खोजेको। सो देश ने अत नि है। बोरिमु ओ सुकुनाकु छिते नागासामो सुकोसी मिजिखाकु सितेको चाहे। भोल्युम अलिक कम गरेर नागासा भनेको लम्बाइ, लम्बाइ पनि थोरै छोटो पारिदिनुहोस्। दोनो गुराई किरिमासका भनेको छ। अब यहाँ भनेको छ है, यहाँनिर सान सेन्ची गुराई कित्तिको छ, 3 सेन्टिमिटर चाहिँ काटिदिनुहोस् भनेको छ। ए तो चत्त मातेको छ, एकैछिन पर्खिनुहोस् है। स्मार्टफोन स्यासिनो मिसेते, त्यो स्मार्टफोन मोबाइलको फोटो देखाएर देखाउँदै भन्न खोजेको। कोन्ना खान्जिनी ओनिगाइसिमास, कोन्ना खान्जिनी ओनिगाइसिमास भनेको यस्तो गरिदिनुहोस्, यस्तो तरिकामा गरिदिनुहोस् भन्ने मिनिङ हुन्छ। कोन्ना खान्जिनी ओनिगाइसिमास। वकारिमास्ता सोरे देवा स्याम्पू दाइनो हो ए दोजो। हुन्छ बुझेँ, त्यसो भए आउनुहोस् यहाँ नुहाउनु पर्यो भनेर स्याम्पू दाइमा लिएर गयो। मतलब पहिला यस्तो देखायो उसले, पछि अनि स्याम्पूमा नुहाउन गयो। पछाडि हेरौँ, स्याम्पू दाइ नुहाउने बेलामा खायु तोकोरो वा गोजाइ मासेनका, खा यु ई भनेको चिलाउनु भन्ने हुन्छ। चिलाउने ठाउँ छ चिलाखा कतै भनेर नुहाउने बेलामा काहीँ चिलाउँछ नि त मान्छेहरूलाई, याद गरेछ? त्यही माथि आफूले घरमा नुहाउँदाखेरि भन्दा तपाईँको काहीँ बाहिर कसैले टाउको नुहाइदिनु परिरहेछ अरे, तपाईँ काहीँ काहीँ यसो अलिकति यसो छासा छुसा भयो भने चिलाएको जस्तो फिल हुन्छ क्या, त्यस्तो छ भनेर सोधेछ। खायु तोकोरो वा आरिमासका भन्न खोजे है, गोजाइमासका ए त दाइजोबु देश भनेको अँ छैन पर्दैन ठिक छ भन्न खोजेको। आसिस्तान्तो भनेको छ ल, एसिस्ट्यान्ट भन्न खोजेको। ओचुकारी सामा त्यस्ता अचिरायो त हो, हजुर सकियो यो, जानुहोस् त्यहाँ जानुहोस् भनेको मिनिङ हो। इसुनी सुवात्ते, फेरि अब यो सेन्स, अब यहाँ इसुमा बसेर अब के भन्छ, मायागामी वा कोन्ना खान्जी दे इखागा देशका, मायागामी भनेको अगाडि कपाल, यो भाग अगाडि कपाल चाहिँ यति ठिक भएको छ भनेर सोधेको छ उसले। सो देशने सुइमासेन मौ सुकोसी मिजिखाको कित्ते मोराइमासका, हजुर सरी माफ गर्नु होला, अझै अलिकति थोरै मिजिखाइ भनेको छोटो है, छोटो गरिदिनु हुन्थ्यो कि भनेको छ। मौ सुकोसी मिजिखाइ देशने वकारिमास्ता, अझ अलिक छोटो है बुझेँ। तल हेरौँ, खामा खागामी हो मिसेते कोरे दे दौ देशौका, दौ देशका भनेको यो देखाएर, खागामी हो मिसेते उसलाई ऐना देखाएर कोरे दे दौ देशौका कस्तो भयो भनेर सोधेको उसलाई। अरिगतो गोजाइमासु तोत्तेमो इदेस, धन्यवाद एकदम राम्रो छ भनेछ। कस्टमरलाई पनि आफूले पनि धन्यवाद भन्नुपर्छ। अरिगतो गोजाइमासु सोरे देवा आचिरा दे ओखाइ के हो भनेको इतासिमास, त्यसो भए ऊ त्यहाँनिर हिसाब गर्नुहोस्, पैसा तिर्नुहोस् जस्तो मिनिङ है। बुझिन्छ? अब सुरुमा मोबाइलमा देखाउँछ अनि नुहाउँछ, कपाल काट्दाखेरि यो मायागामी के गरी भन्छ, अनि लास्टमा कस्तो भयो भने भन्छ कपाल काटिएको यस्तो हो। ऊ त्यो कपाल हेर्नु त यहाँ घाँटी घाँटीसम्म आएको थियो, 3 सेन्टिमिटर काटी यति यति हुन्छ, अनि अलिकति पातलो भएको छ कपाल, यो बाक्लो जस्ता तस्तै के पनि चेन्ज देखिँदैन यसमा, थोरै मसिनो देखि, थोरै कपाल छोटो चाहिँ भएको छ, तर त्यो भोल्युम कति पनि छैन, मतलब त्यहाँनिर बाक्लो छ यहाँनिर बाक्लो छ, यो त पुरै छाटो छाटो पारेछ। इतासिमास कस्तो कन्डिसनमा, इतासिमास भनेको इमासको पोलाइट फर्म हो है त। ओनेगा इसिमास भन्दाखेरि ओनेगा इतासिमास कस्तो कन्डिसनमा भन्दा नि पोलाइट फर्ममा अलिकति आफूभन्दा मान्ने मान्छेहरूलाई बोल्दाखेरि बोलिने शब्द हो क्या यो। सोनकेही गोहरू जापानी बोल्न मिल्दैन ल, आफूभन्दा ठुलो मान्छेहरूलाई बोल्ने हो, त्यो अलिक ध्यान पुऱ्याएर बोल्नुपर्छ है। उसिरो कि बस्यो पहाड जाउँ ल, यो सुनिहालौँ एउटा।
全体的に短く切ってください。全体的に短く切ってください。ボリュームを少なくして、長さも少し短くしてください。上は3センチぐらい、横と後ろは5ミリぐらいにしてください。
全体的に短いこ短く切ってください。काट्नु चाहिँ मिजिखाकु切ってください。ボリュームを少なくして長さも少し短くしてください。上は3センチぐらい、横と後ろは5ミリぐらいにしてください。にしますभन्ने एउटा ग्रामर छ ल, एउटा प्याटर्न छ। यस्तो यो गर्छु, यो निर्णय गर्छु भनेको। माथि चाहिँ 3 सेन्टिमिटर, साइडमा र पछाडि चाहिँ 5 मिलिमिटर जति चाहिँ पक्का गर्छु, त्यो फाइनल गर्छु भन्ने मिनिङ हुन्छ यो नि सिमास भनेको मिनिङ। उसरी किबो व चुताएरू आफ्नो चाहना बताउने कसरी भन्ने त के वा दौ नसाइमासका हामीलाई सोध्ने यस्तो क्वेसन हो। तपाईँहरूलाई भन्नाले पसलमा जानुभयो अरे, पसलले आ के वा दौ सिमासका दौ नसाइमासका कातो तो स्याम्पू ओनेगाइसिमास अथवा कातो ओनेगाइसिमास, कलर हो भने कारा ओनेगाइसिमास, पामा भनेको नि एउटा कपाललाई के घुमाउने सुमाउने कामलाई पाम गर्ने भन्छ। तोरितो मेन्तो भनेको यो ट्रिटमेन्ट, कपाललाई विभिन्न ट्रिटमेन्टहरू गर्न मिल्छ। के भन्ने हो पार्लरमा गएर के भन्ने, यस्तो यस्तो शब्द बोल्न मिल्छ। के वा दोनो यौनी किरीमा सेउका आज कुन तरिकाले काटिदियो भनेर सोधे हुन्छ उनीहरूले। मिजी खाएको कितिको सायद छोटो 7 सेन्ची गुराई कितिको सायद 3 सेन्टिमिटर त काटिदिनुहोस्। सुकोसी मिजी खाएको स्थितिको सायद जसरी भन्न सकिन्छ। तपाईँलाई कुनै उपाय नै आएन भने यसो मोबाइल देखाएर हाई कोन्ना खान्जी दियो भने सिमास भन्न सकिन्छ नि। लास्टमा कोन्ना खान्जी दे योरिसी त्यसका कोन्ना खान्जी दे दाइजू त्यसका भनेर सोध्छ। हाई अथवा अझै काटिदिनुहोस् भन्नु पऱ्यो भने मौ सुकोसी मिजी खाकु कित्ते कुदासाई। はい、4番いきましょう。4番いきましょう。皆さん。外国の方のためにいろいろなサービスがあります。विदेशी व्यक्तिहरूको लागि, विदेशी मान्छेहरूको, नागरिकहरूको लागि विभिन्न सर्भिस सुविधाहरू छन् भनेको छ। है। 国際交流協会などでどんな外国人向けサービスがあるか聞いて理解することができる。यो अन्तर्राष्ट्रिय एक्सचेन्ज एसोसिएसनहरू आदि इत्यादिमा चाहिँ कस्ता खालका विदेशी लक्षित विदेशीहरूको लागि चाहिँ सुविधाहरू छन् सुनेर बुझ्न सकिन्छ। कोतोमानो जुम्बी हेरौँ। गाइकोजिन नो तामेनो साबिसु विदेशीहरूको लागि सर्भिसहरू कस्ता सर्भिसहरू हुन्छन्। गाइको गोनी योहरू सौदान, सौदान भनेको छलफल परामर्श भन्ने विदेशीहरूको लागिको परामर्श। बिमाएर गाइको गोनो होन्याको, होन्याको भनेको नि अनुवाद भन्छ नेपालीमा, ट्रान्सलेसन गर्नु। होन्याको भनेको चाहिँ लेखेर गरिने ट्रान्सलेट, त्यो पेपरमा गरिने ट्रान्सलेट चाहिँ होन्याको। यो चुयाकु भनेको नि ट्रान्सलेट हो, तर यो चाहिँ बोलेर गरिने ट्रान्सलेटलाई चुयाकु, लेखेर गर्नेलाई होन्याकु। देनवानी योहरू भनेको फोनमा गरिने चुयाकु, दोभाषा दोभाषे त्यो ट्रान्सलेट गर्नु। बेउइन देनो चुयाको हस्पिटलमा पनि ट्रान्सलेट गर्नु पर्ने हुन्छ कहिलेकाहीँ आएन भने भर्खर भर्खर नयाँ मान्छेहरूलाई। इमा हेरौँ केन्को सिन्दान, यो पिक्चर एकदम इम्पोर्टेन्ट छ ल, यो चित्र, यो केन्को सिन्दान, यो इको एकदम सुपर इम्पोर्टेन्ट, यो पिक्चर म्याक्सिमम आइरहेछ। यो केन्को सिन्दान इम्पोर्टेन्ट छ है यो। यहाँ मध्येमा सब भन्नु पर्यो इम्पोर्टेन्ट, ए मैले म्याक्सिमम देखेको चित्र यो केन्को सिन्दान भनेको त हेल्थ चेकअप हो। यसो त्यहाँनिर हाइट चेक गरेको, त्यो डक्टरले तपाईँको हेल्थ चेक गरेर आएको हो, त्यो बुझ्नु होला है। फेरि के लेखा के लेखा कुरै बुझ्दैन, यो हाइट चेक गरे के गयो। केन्को सिन्दान भनेको हेल्थ चेकअप, मेडिकल चेक जाँच, स्वास्थ्य परीक्षण। सेखाचु गाइदो बुक, गाइदो बुकको भनेर बुझिहाल्नुहुन्छ, गाइड बुकहरू। निहोङ्गो क्योसिचु जापानिजको क्लास, जापानिज भाषाको कक्षाहरू। कौर्यु इभेन्ट हो, यो अन्तर्राष्ट्रिय इभेन्टहरू, यो अन्तर्राष्ट्रिय पर्वहरू, यो नि बुझिहालिन्छ। यो क्वेसन यो अलि इम्पोर्टेन्ट छ ल, यसलाई याद गर्नु होला। हाइवा के मास्यो सम्वाद सुनौ। दिना सान गा सी नो कोकुसाई कौर्यु सेन्तानो मादोगुची दे गाइकोजिन मुकेनो साबिसु नि चुइते तान्तोनो हितोखरा हानासियो कितेमास। त्यो दिनाजी चाहिँ सी नो भनेको सी भनेको सहर हो है, सहर अथवा नगर, नगर भन्छ है। नगरको अन्तर्राष्ट्रिय एक्सचेन्ज सेन्टरको माधोगुची भनेको रिसेप्सन हो है। रिसेप्सनमा विदेशीहरूको लक्षित गरेको सर्भिसहरूको बारेमा चाहिँ तान्तो भनेको त्यहाँको एउटा कम्पनीको व्यक्तिसँग चाहिँ यो त्यहाँको काउन्टरको व्यक्तिसँग चाहिँ कुरा गर्दैछिन्। के कुरा गर्दैछिन् हेरौँ। दोन्ना साबिसुको आरिमासका इचिनो ए खरा एच एराइमास्यो। कस्तो सर्भिस छ यो? अगाडिको हामीले यहाँबाट छानौँ भनेको छ ए खरा एचबाट भनेपछि एउटा दुईवटा तिनवटा कमा छ भने चाहिँ चारवटा एन्सर हुन्छ यहाँनिर। पछाडि हेरौँ। मो इचिदो किकिमास्यो खाइवा नो नाइयो तो आतेरु मोनो नि वा मारु चिगातेरु मोनो नि वा बाचु ओ खक्को नि खकिमास्यो। फेरि एकपल्ट सुनौ। खाइवाको नाइयो भनेको त्यो भित्री कुराहरू, त्यो खाइवा त्यो संवादमा के के बोल्छ त्यो नाइयो भनेको त्यहाँको भित्र कुरा, भित्र कुरासँग मिल्ने वस्तुमा चाहिँ मारु लगाउँ रे, नमिल्ने वस्तुमा चाहिँ बाचु, यो ब्राकेटमा लगाउँ, ब्राकेटलाई खक्को भन्छ है। नम्बर 1 मा हेरौँ। गाईको गोनो सौदान वा ओखानेका खकारीमास। विदेशी भाषाको सौदान छलफल परामर्श चाहिँ पैसा लाग्छ भनेको छ, हो कि होइन? सुनेर। दुईमा हेरौँ। इन्डोनेसिया गोनो सौदान वा माइस्यु खायो विदेश। इन्डोनेसियन भाषाको परामर्श चाहिँ हरेक हप्ता मङ्गलबार हो, हो कि होइन? सिगोतो या भिजानो सौदान वा देखिमासेन। काम अथवा भिजाको सुझावहरू परामर्श चाहिँ गर्न सकिँदैन भनेको छ, हो कि होइन? एकछिन बहला अलिक ढिला भयो के, वेट वेट मात्रै मलाई यो भन्न दियो, पहिला राम्रोसँग सुन है यो कुराहरू। सेखाचु गाइदो बुक वा इन्डोनेसिया गोवा आरिमासेन। यो सेखाचु गाइदो बुक भनेको, गाइदो बुक भनेको गाइड बुक भन्न खोजेको है इङ्ग्लिसमा, गाइड बुक भन्न खोजेको। इन्डोनेसियन भाषामा छैन भनेको छ, हो कि होइन? बेउइन देनो चुयाकु वा ओखानेका खकारीमास। हस्पिटलको त्यो दो भाषाको चाहिँ पैसा लाग्छ भन्ने छ, हो कि होइन? सेन्तानो निहोनको जिउग्यो वा कोजिन लेसन देश। त्यो सेन्टरको जापानी भाषा क्लास चाहिँ कोजिन भनेको प्राइभेट लेसन हो अरे, निजी लेसनहरू हुन्छन् रे भनेको छ, हो कि होइन? कुन बुझेन रे? इडी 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 ई भनेको हेल्थ चेकअप भनिरहेको छु त, बारेमा त्यत्रो बोलिरहेको छु मैले। हेल्थ चेकअप यसको बारेमा सायद हिजो नि गरेको जस्तो लागेको छ मलाई, हिजोकै काम कसलाई भन्दै थिएँ मैले। केनको सिन्दान, केनको भनेको हेल्थ, सिन्दान भनेको चेक जाँच, स्वास्थ्य परीक्षण भन्ने खोजेको हो। डी भनेको चाहिँ चुयाको भनेको दो भाषा हो क्या, दो भाषा, दो भाषा त्यो ट्रान्सलेट गर्नु, ट्रान्सलेट गर्नु। डी र यु उस्तै होइन। डीको चाहिँ चुयाको भनेको दो भाषे हो क्या, दो भाषे। हस्पिटलमा पनि तिमी डक्टरलाई तिमीलाई भाषा आउनु अरे को चाहिन्छ त, बिचमा एउटा ट्रान्सलेट गर्ने मान्छे चाहिन्छ। चुयाको, यो चुयाको भनेको नि फोनमा गरिने चुयाको, दुइटै चुयाको हो। यी त्यसको अब सुनौँ है, तिमीहरूले यो गर्नलाई अगाडिको चिज हेर्नु पर्यो के के भन्छ, र यसको लागि चाहिँ यहीँनिर सुनेर यो शब्दहरू भनेको कि बनाएको छैन, मारु बाजु ट्याक्क लाउनु पर्छ ल है। मैले यहाँ राखेर प्ले गरेँ ल, पछाडि मिनिङ पनि हेरिहालौँ त एकचोटि। सिचुमन भनेको प्रश्न, भिजा भनेको भिजा नै हो, जेहो भनेको जानकारी इन्फर्मेसन, के का घाउ चोटहरू, चुयाको दो भाषे, दो भाषे त्यो ट्रान्सलेसन गर्नु होला। दो भाषे भनेको दुईटा भाषा आउनु के, जापानिज प्लस तिमीहरूको आफ्नो देश मातृभाषा। युर्यो शुल्कमा आधारित भनेको पैसा लाग्छ भन्ने मिनिङ होला। युर्यो भनेको सशुल्क भन्ने मिनिङ हुन्छ, सशुल्क। युर्यो भनेको सशुल्क पैसा लाग्ने। निशुल्क भनेको चाहिँ निशुल्क भनेको फ्री, सशुल्क भनेको पैसा लाग्ने भन्ने खोजेको यो हो है मिनिङ। यो तासुखारु भनेको सहयोग हुनु, आफूलाई सहयोगी हुनु, सहयोग हुनु भन्ने मिनिङ हुन्छ। राकु भनेको सजिलो, कुरासु भनेको जिउनु, जीवन बिताउनु, समय बिताउनु। न्यु मोन भनेको त्यो भर्खरको स्टार्टिङ भन्ने मिनिङ होला यो भनेको। स्टार्टिङ भनेको बेसिक कुरा हुन्छ नि, बेसिक कुरालाई न्यु मोन भन्छ। अनि यो जिउ के हो भनेको चाहिँ अलिक एडभान्स, बेसिकबाट अलिक माथि। तपाईँहरूले यसलाई कसरी बुझ्ने भने यो न्यु मोन भनेको चाहिँ N5 हो, अब जिउ के भनेको चाहिँ N4 N3 यो होला, कुरा बुझिन्छ। कोजिन लेसन भनेको निजी क्लास, प्राइभेट क्लास। अब चाहिँ मैले प्ले गरेँ है त, यो राम्रोसँग ध्यान दिएर हेर्ने, अगाडिको चारवटा हुन्छ, कुन कुन हुन्छन्।
こんにちは。
はい、こんにちは。
すみません。ちょっと質問があるんですが。
はい、何ですか？
ここで外国語で無料で相談ができると聞きました。インドネシア語の相談もできますか？
はい、できますよ。でも、外国語の相談は曜日と時間が決まっています。インドネシア語は毎週火曜日です。
火曜日。わかりました。仕事やビザのことで相談がしたいんですが、できますか？
大丈夫ですよ。
ありがとうございます。じゃあ、火曜日にまた来ます。
あと、他にも外国の方のためにいろいろなサービスがあります。説明しましょうか。
え、そうですか？じゃあ、お願いします。
このガイドブックは見たことがありますか？生活のためのいろいろな情報を外国語で紹介しています。インドネシア語もありますよ。どうぞお持ちください。
ありがとうございます。へえ、いいですね。
それから、ここに書いてありますが、病気や怪我で病院に行くときのために外国語の通訳を紹介しています。こちらは有料ですが、とても安く利用できます。
そうですか。助かりますね。でも、日本でもっと楽に暮らせるように、もっと日本語を勉強したいです。
あ、このセンターにも日本語教室がありますよ。入門から上級までたくさんのクラスがあります。個人レッスンがいいときは先生の紹介もしています。こちらが案内のパンフレットです。よろしければどうぞ。
ありがとうございます。
はい。何でしょうか？पहिला यहाँबाट जाउँ। यहाँ चारवटा चिज भनेको छ। कुन कुन चिज भन्यो होला त? सुरुकै सौदान नै हो, ए भनेको छ सुरुमै, अनि एफ त्यो गाइड बुकको बारेमा भनेको छ, ठिक छ। जी, जी र डी, ठिक छ। जी डी ए होला भनेको, एएफजिडी, एएफजिडी, एडिएफजी जसरी राख्नु हुन्छ होला, एडिएफजी, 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 यी देशका एडिएफजी, एडिएफजी। पछाडि जाउँ, यो इम्पोर्टेन्ट चाहिँ। गाईको कोनो सौदान वा ओखानेका खकारीमा पैसा लाग्छ, मारु बाचु ओखानेका खकारीमास मारु बाचु, मारु बाचु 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 देश, बाचु देश, पैसा लाग्दैन। मुरियो दियो, मुरियो देश, मुरियो, मुर्यो, मुर्यो भनेको निशुल्क, युरियो भनेको चाहिँ, युरियो भनेको चाहिँ सशुल्क। इन्डोनेसिया गोनो सौदान वा माइस्यु खायो विदेश, मारी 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 मारु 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 हो।仕事やビザの相談はできません。3番。仕事はビザの相談はできません。これはできますよ。ごめん。बाँचु होला, देखिमासेन भनेको छ, देखिमासेन भनेको छ होइन, यसले भनेको रङ हो, देखिमास गर्न सकिन्छ। सेकाजु गाइदो बुक वा इन्डोनेसिया गोवा आरिमासेन, इन्डोनेसियन भाषाको छैन भनेको छ। नाम देशको 4番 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 बाचु, इन्डोनेसियन भाषाको छ भनेको छ, बाचु। बेउइन चुयाको वा ओखाने खकारीमास, हस्पिटलको त्यो ट्रान्सलेटरहरू चाहिँ पैसा लाग्छ भनेको छ। मारु बाचु गोबान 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 मारु देश पैसा लाग्छ। युरियो देश गा भनेको छ, युरियो सस्तो हो तर अलिक सस्तो पर्छ भन्छ, थोरै सस्तो चाहिँ पर्छ भन्छ तर पैसा लाग्छ। युरियो भनेको पैसा लाग्छ भने। लास्टको सेन्तानो निहोङ्गो जिउग्यो वा कोजिन रेसन देश, यो सेन्टरको जापानिज क्लास चाहिँ प्राइभेट लेसन हो, प्राइभेट लेसन मात्रै हुन्छ जस्तो मिनिङ हो कि, प्राइभेट लेसन हो।
प्राइभेट लेसन पनि छ भने हो त, प्राइभेट लेसन मात्र चाहिँ होइन, बाँच्छु यो। त्यसमा चाहिँ इरो इरो न क्लासुगा आरिमास, कोजिन लेसन गा इ तोकी वा कोजिन लेसन म आरिमास भनेको पनि हुन्छ है भन्नाले मतलब चाहिएको बेलामा चाहिँ यस कोजिन लेसन पनि पाइन्छ, तर यो पनि छ भनेको मतलब अरू पनि छ, यो मात्रै होइन है। सुन्नुपर्छ एकचोटि, फेरि सुन्नु होला यसलाई चाहिँ।
こんにちは。
はい、こんにちは。
すみません。ちょっと質問があるんですが。
はい、何ですか？
ここで外国語で無料で相談ができると聞きました。インドネシア語の相談もできますか？
はい、できますよ。でも、外国語の相談は曜日と時間が決まっています。インドネシア語は毎週火曜日です。
火曜日。わかりました。仕事やビザのことで相談がしたいんですが、できますか？
大丈夫ですよ。
ありがとうございます。じゃあ、火曜日にまた来ます。
あと、他にも外国の方のためにいろいろなサービスがあります。説明しましょうか？
え、そうですか？じゃあ、お願いします。
このガイドブックは見たことがありますか？生活のためのいろいろな情報を外国語で紹介しています。インドネシア語もありますよ。どうぞお持ちください。
ありがとうございます。へえ、いいですね。
それから、ここに書いてありますが、病気や怪我で病院に行くときのために外国語の通訳を紹介しています。こちらは有料ですが、とても安く利用できます。
そうですか。助かりますね。でも、日本でもっと楽に暮らせるように、もっと日本語を勉強したいです。
あ、このセンターにも日本語教室がありますよ。入門から上級までたくさんのクラスがあります。個人レッスンがいいときは先生の紹介もしています。こちらが案内のパンフレットです。よろしければどうぞ。
ありがとうございます。
はい。ओके। बुझिन्छ यो अब? じゃあこっち行きましょう。
外国の方のためにいろいろ外国の方のためにいろいろなサービスがあります。生活のためのいろいろな情報を外国語で紹介しています。病気や怪我で病院に行くときのために外国語の通訳を紹介しています。
ためはどんな意味だと思いますか？ためभनेको के हो त? तामे भनेको को लागि यस्तो हुन्छ है, कुनै कार्यको लागि, के को लागि त? अब यहाँ हेर चाहिँ पछाडि इरो इरो ना साबिसुगा आरिमास, विभिन्न थरी थरीका सर्भिस सुविधाहरू छन् भनेको छ। अब हाम्रो तामेनी भनेको के हो? को लागि, को लागि, तामेनी भनेको को लागि भने चाहिँ को लागि के हो अगाडि छोडिदिनु एकछिन, को लागि, को लागि विभिन्न सर्भिसहरू छन्, कसको लागि? विदेशीको लागि। सेइखाचु नो तामे नो, सेइखाचु जीवनयापनको लागिको विभिन्न ज्यौहो भनेको जानकारीहरू चाहिँ विदेशी भाषामा स्यौखाइ सितेमा भनेको परिचय गराइन्छ, परिचय गराइएको छ भने चाहिँ स्यौखाइ भनेको परिचय, परिचय भनेको चिनाइन्छ भन्नु खोजेको के। बेउकी या केगा दे बेउइनी इकुतोकी नो तामेनी, बिरामी अथवा कुनै चोटपटकले हस्पिटल जाने बेलाखेरिको इकुतोकिनो जाने बेलाको लागि विदेशी भाषाको चुयाको भनेको दोभाषे, दोभाषे पनि परिचय गराइन्छ, चिनाइन्छ। किन तपाईँ जापानमा जानुभयो अरे, तपाईँलाई के भयो अरे, तपाईँलाई हस्पिटल लान पर्ने भयो अरे, हस्पिटल तपाईँ गए पनि तपाईँले बोल्न सक्नुहुन्न, त्यहाँ को चाहिन्छ?
चुयाको निन चाहिन्छ, चुयाको निन भन्छ ल। चुयाको निन भनेको त्यो ट्रान्सलेट गर्ने मान्छे, ट्रान्सलेट गर्ने मान्छे चाहिन्छ। जब त खान्जी हेरौँ त, गाईको भनेको विदेश, गाईको विदेश। जो हो जानकारी, जो हो भनेको जानकारी, इन्फर्मेसन। सौदान छलफल, परामर्श, छलफल जे भन्नु पाइन्छ है, सल्लाह भन्नु पनि पाइन्छ ल। सिचुमन भनेको प्रश्न, माधोगुची भन्नु र माधोगुची भन्नु र उके चुके भनेको एउटै हो। युबिनको हुलाक, पोस्ट अफिस, हुलाक भन्नु खोजेको है, हुलाक कार्यालय, हुलाकै हो। जहाँ चाहिँ चिठी पत्रको काम हुन्छ। किन्ज्यो, किन्ज्यो भनेको छिमेक हो है, छिमेक, किन्ज्यो। यो खान्जीलाई हेऱ्यो भने बुझिन्छ। किनको खान्जीमा चिखाइको खान्जी छ, नजिकको यो ठाउँको खान्जी हो, नजिकको ठाउँ भनेको छिमेक हो। जिदो भनेको अटोमेटिक आफै हुनु, आराउ भनेको धुनु, आराइमास आराउ धुनु। न्युर्योको सुरु भनेको चाहिँ इनपुट गर्नु, केही कुराहरू हाल्नु, छिराउनु, त्यो जस्तै कि मैले यहाँनिर यहाँ के टाइप गर्नु होला चाहिँ न्युर्योको सुरु भन्छ ल, छिर त्यो टाइप गर्नु, त्यो केही कुराहरू हाल्नु, इनपुट गर्नु। कम्प्युटरहरूमा हामीले केही कुराहरू मोबाइलमा मेसेजहरू हाल्नुलाई पनि है न्युर्योको सुरु भन्छ है त। छोडिदिनु मैले। तामेनी भनेको को लागि भन्ने मिनिङ हुन्छ है, को लागि भन्ने मिनिङ हुन्छ तामेनी। कुरिनीको साथ चाहिँ त माथिको छैन। कति भयो? 50 भनेपछि 10, 10, 20 मिनट बाँकी छ, एकैछिन पख ल। लेसन 15 हाल्नु पर्ला 10-20 मिनट मैले गरेँ। गभर्मेन्ट फेसबुकमा छ साइड। ए तो